आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्त हुन सक्ने दिन रहेको छ। सहकर्मीले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। कामको चाप बढ्ने समय रहेको छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्दा राम्रो होला, नत्र आफ्नै कमी कमजोरीले मन दुखित बन्न सक्छ। कार्यक्षेत्रको विस्तार गर्ने समय रहेको छ भने आफ्नो सिप र कौशलताको प्रदर्शन गरी अवसर प्राप्तिको समय रहेको छ। सिनियर कर्मचारी वा आफ्ना हाकिमहरूको स्याबासी समेत प्राप्ति गर्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन नाफाका दृष्टिले उत्तम समय रहेको छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीले आलोचना खेप्नु पर्ला। बोली र व्यवहारमा नम्रता ल्याउनु पर्ने दिन रहेको छ। जीवनसाथी र परिवारका सदस्यमा अपेक्षित सहयोग एवं सद्भाव मिल्ने समय रहेको छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुन सक्ला। जतै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने दिन रहेको छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्नुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्य बल 60% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन इच्छा शक्ति वृद्धि भएर जाने र मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफलता प्राप्ति हुने दिन रहेको छ। दायित्व र जिम्मेवारीको बोध समेत गर्न सकिएला। साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। चिताएका काम सम्पादन हुनुका साथै हाकिम वा जानकार व्यक्तिहरूको सहयोग समानुभूति प्राप्तिको समय रहेको छ। सेवाग्राहीलाई प्रभावित पारेर सम्मान पाउने समय रहेको छ। एक आपसमा अपेक्षित माया एवं साझेदारी कायम रहला। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव बढ्नेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित बन्नाले काममा निष्ठताको कमी नहुन सक्छ। सिनियर वा आफन्तको निराशा र वैमनस्यता प्रकट हुन सक्ने दिन रहेको छ भने हिसाब किताब वा लेनदेनमा सतर्कता अपनाउनुहोला। गल्ला र सेफहरूको सुरक्षामा समेत ध्यान दिनुहोला। नयाँ लगानी हो भने सोचेर मात्र कदम चाल्नुपर्ने दिन रहेको छ। खर्चमा वृद्धि हुनाले बजेट डगमगाउन सक्ने समय रहला। आर्थिक तनावले पति पत्नीका बीचमा चाहिँ केही विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन महत्वाकांक्षा जाग्न सक्ने दिन रहेको छ। कुनै दीर्घ प्रयोजनका योजना समेत बन्न सक्छन् वा विदेशमा पढ्ने सपना रहेका विद्यार्थीहरूका लागि मेहनत गर्दाखेरि आजको दिन सपना साकार गराउन सकिने दिन रहेको छ। लगनशीलता र मेहनतको पुरस्कार हात लागि पर्नुका साथै आत्मविश्वास र सुदृढ लक्ष्यका कारण सफलतामा अग्रसर बन्न सकिने सुन्दर रचनात्मक दिन रहेको छ। आजको दिन रचनात्मक र सृजनात्मक सोचका कारण कार्यक्षेत्रमा अद्भुत परिणाम प्राप्ति होला। कुनै पुरानो समस्यामा घोत्लिनु पर्ने तथा असमझदारीलाई बढ्नाले कार्यक्षेत्रमा प्रभावित बन्न सक्ने दिन रहेको छ। तर पनि सहकर्मी र सिनियरको सहयोग पाउनाले दिनका कार्यहरू सम्पादन समयमै हुन सक्ला। सिंह राशि हुने जातकहरूको आजको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन काम र कर्तव्यप्रति दिलचस्पी वृद्धि भएर जान सक्ला। नाम र व्यक्तित्वको सुगन्ध फैलाउन सकिने दिन रहेको छ। व्यक्तित्व निर्माण र प्रतिष्ठा वृद्धिको कुनै अवसर प्राप्ति भएमा त्यसलाई लागू गर्न सकिएला। बहुप्रतीक्षित महत्वाकांक्षा सिद्धि हुनुका साथै दिमागलाई सही फ्रेममा राख्न सकिने दिन रहेको छ। सबै विवाद र समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्न सकिने दिन रहला। आनन्द र मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहनुपर्ने दिन रहेको छ भने व्यस्तताका बारेमा सुरुमै नै बताएर आजको दिन कार्य थालनी गर्दा राम्रो होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम बुधाबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूको लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन साझेदारीको काममा फाइदा हुने समय रहेको छ। धार्मिक र आध्यात्मिक चेतना वृद्धि हुनुका साथै इमेज समेत राम्रो बनाउन सकिने दिन रहेको छ। आजको दिन इमान जमानको ख्याल राख्ने तथा नियम कानुनको पालना गर्नुपर्ला। आफन्त र छरछिमेकको काममा खटिनुपर्ने समय रहेको छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनु पर्ला। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको परिपूर्ति हुन सक्ने दिन रहनुका साथै सपनालाई साकार तुल्याउन सक्ने र लक्ष्य पेलाउन सकिने उत्तम दिन रहेको छ। आजको दिन तुला राशि हुने जातकहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ चाहिँ शुभ दिशा पश्चिमतर्फ, शुभ रङ हरियो रहेको छ। त्यस्तै कुनै शुभ कार्य गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूको।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन यन्त्र तथा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद वा लफडामा पनि पर्न सकिने भएकाले पछि हट्नुपर्ने समय रहेको छ। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिन बेस होला। ससाना कुरामा मन आत्तिन सक्छ। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यात्मक परिस्थितिमा खुम्चिनु पर्ने समय रहेको छ। ससाना कुरामा झैझगडा, मानसिक तनाव वृद्धि हुन सक्ने, रिस आजको शत्रु भएकाले बेलैमा संयमता र धैर्यताका साथ व्यवहार अगाडि बढाउनुहोला। आजका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 15% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिन रहेको छ। आजको दिन आफ्ना मन परेका व्यक्तिसँग चाहिँ समय व्यतीत गर्न सकिने तथा नयाँ चाहिँ प्रस्ताव आउन सक्ने दिन रहेको छ। व्यक्तित्व विकासको विशेष अवसर पाउनुका साथै साथी सङ्गतिसँग रमाउने युवा उमेरका व्यक्तिहरूका लागि मन उत्तौलो बन्न सक्ने, प्रेमी प्रेमिकाको चाहिँ सम्झनाले सताउन सक्ने दिन रहन सक्ला। कलात्मक कार्य, अभिनय, गायन, वाद्यवादन, नृत्य, भिडियो, चलचित्रमा काम गर्ने, डकुमेन्ट्रेसन र ड्रेस डिजाइनिङ जस्ता काम गर्ने व्यक्तिहरूका लागि अत्यन्त उत्तम दिन रहेको छ। साथै आजको दिन उपहार र मनोरञ्जनका सामग्री प्राप्तिको समय पनि रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम राधा कृष्णभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तृष्णामा वृद्धि हुन सक्ने दिन रहेको छ। स्वभावमा अस्वाभाविक देखिन सक्छ। कलहबाट टाढिँदा राम्रो होला। ओभर कन्फिडेन्टमा रहने व्यक्तिले परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड वा मनोरञ्जनलाई पूर्ण रूपमा त्यागेर थप मेहनत गर्दा मात्र उपलब्धि जोगाउन सकिएला। परिवारमा चलिरहेको कुनै असमाजदारी वा भ्रमको निवारण गर्न सकिने दिन रहेको छ भने प्रयास, प्रतिस्पर्धा र सिकाइका आधारमा मात्र एउटा व्यक्ति दक्ष बन्न सक्ने भन्ने कुरा ठानेर वास्तविक जीवनमा लक्ष्य पहिलाउन अगाडि बढ्दा राम्रो हुने देखिन्छ आजको दिन। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देवी धौराल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 13 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन पारिवारिक वातावरण मध्यम खालको रहन सक्छ, तर सन्ततिको इच्छा बुझेर काम हुने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मन मालिन्यता छाउन सक्छ। बौद्धिकतामा निखारता आउने दिन रहेको छ। त विषयवस्तुप्रति गम्भीर बन्ने प्रयास गर्दा पढाइ लेखाइमा समेत राम्रो उपलब्धि प्राप्त होला। सोचे जस्तो रिजल्ट पाउन सकिने दिन रहेको छ। आज तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुने महत्त्वपूर्ण दिन रहेको छ। ज्ञान, आत्मबल र सामर्थ्यता प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिएला, जसबाट महत्त्वपूर्ण उपलब्धिका बाटाहरू खुल्नेछन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सोमजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन भेटघाट वा कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला। आज चियो चर्चो गर्नेले तनावको स्थिति वृद्धि गर्न सक्छन्। घरायसी सुख सुविधा बढाउन वा चल अचल सम्पत्ति खरिद गर्न योजना बनाउँदा राम्रो होला। कसैसँग सहयोगको अपेक्षा गरेमा निराशा हुनु नपर्ला। आजको दिन घर जग्गा, रियलाइन्स, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबार लगानी गर्ने समय रहेको छ। बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुन सक्छ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम नमः भद्रकाल्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।